आज हामी चाहिँ एकजना युवासँग भलाकुसारी गर्न आउँदैछौँ। भलाकुसारी यो इन्टरभ्यूकै फर्ममा हुनेछ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ माथि चाहिँ नागरिक युवा दस्ता नेपाल नवलपुर जिल्ला कार्यालय। उहाँ चाहिँ यस कार्यालयको तपाईँ अध्यक्ष है?
हजुर।
ओके। अनि यो चाहिँ यो सामान्य रूपमा मलाई भनिदिनुहोस् कि यो नागरिक युवा दस्ता चाहिँ खास के हो, यसले गर्ने काम के हो, तपाईँहरूले के गर्नु भइरहेको छ र तपाईँहरूले अहिलेसम्म गरेको कार्यविधि के अरे कार्य प्रगतिहरू के के हो, एकछिन सानो परिचय दिनु न नागरिक युवा दस्ताको बारेमा प्लस आफ्नो बारेमा पनि है।
नागरिक युवा दस्ता नेपाल नवलपुरको म जिल्ला अध्यक्ष दिपक बस्नेत। हामीले नागरिक युवा दस्ताले गर्नुपर्ने कामहरू हामीले धेरै कामहरू छन्, तीमध्ये पनि हामीले अहिले सबैभन्दा बढी ब्याङ्क पीडित, लघुवित्त पीडित, सहकारी पीडित र वैदेशिक रोजगारमा फँसेकाहरूदेखि वैदेशिक रोजगारमा फँसेकाहरू लगायत अब उहाँ विदेशमै डुबेका दिदीबहिनीहरूलाई पनि निकाल्ने काम अहिले हामीले गरिरहेका छौँ। अब हिँड्दै जाँदा गर्दै जाँदा धेरै धेरै समस्या राज्यले गरेका जति पनि घटनाहरू छन्, कोही पीडितलाई झन् पीडा गराउने अनि अदालतबाट जुन न्याय नपाएकाहरू यस्ताहरूलाई चाहिँ हामीले डाइरेक्ट लिएर आएर कहाँ गएर हुन्छ के गरेर हुन्छ उहाँहरूलाई ठाउँमा पुर्याएर चाहिँ हामीले चाहिँ नियमअनुसार नै काम गरिरहेका छौँ।
मैले सुनेअनुसार चाहिँ तपाईँहरू चाहिँ बेसिकली चाहिँ सहकारी पीडितमा चाहिँ बढी काम गर्नुहुन्छ भन्ने मैले सुनेको हो।
हजुर हजुर,
त्यही कुरा हो, सहकारीकै सम्बन्धमा हो,
बढी सहकारी पीडितमा पीडित छन् अहिले। सहकारी पीडित भन्दा पनि वैदेशिक रोजगारमा फँसेकाहरू, जस्तो यो देश लैजान्छु त्यो देश लैजान्छु भन्दै भर्खरका 18-19 वर्षका केटाकेटीहरूलाई डिप्रेसनमा पार्ने काम गरिरहेका छन् दलालहरूले। त्यस्ता दलालहरूलाई समातेर हामीले खोरमा थुन्ने काम पनि गरेका छौँ अहिले।
कानुन सम्मत रूपमा गरिरहनु भएको छ होइन त?
हजुर, कानुनसँगै समन्वय गरेर नै हामीले काम गरेका छौँ।
भनेपछि यो ठ्याक्कसँगले बैङ्क, लघुवित्त, सहकारी तथा मिटर ब्याज आतङ्क विरुद्ध नेपालभरिका युवाहरूको न्याय बुलन्द आवाज नागरिक युवा दस्ता। यो सबै माथि मैले जुन जुन पढेँ नि अहिले, यो चाहिँ तपाईँको दुर्गा प्रसाईको धर्म संस्कृति नागरिक युवा के अरे नागरिक बचाउ अभियानसँग काहीँ न काहीँ सम्बन्धित जस्तो पनि देखिन्छ। अनि मैले बाहिर तपाईँहरूसँग अब अरूसँग बुझ्दा पनि पहिला तपाईँहरू चाहिँ दुर्गा प्रसाईजीकै आन्दोलनमा पहिला काम गर्नु भएर अनि पछि छुटेर यो खोलेको भन्ने सुनियो। यसको बारेमा के छ तपाईँको, त्यो मलाई प्रश्न पारिदिनु यो कसरी भयो भनेर।
अब नागरिक युवा दस्ता नेपाल यो एउटा छुट्टै ब्रान्ड भएर निस्कियो अहिले गएर। हामी पहिला लागेको थियो आवाज सबैको एउटै हो, सबैले एउटै काम गर्छन्। हामीले अब जुन यो पीडामा दौडिराखेको पीडितहरूलाई बोकेर हिँड्दाखेरि उनीहरूको आवाज कसैले बोलिदिएको भएर उहाँले केही न केही निचोड निकाल्नुहुन्छ होला, हामी उहाँको पछि लागेका थियौँ। हामीले चाहिँ कस्तो गरेर लाग्नु त लाग्यो, लाग्दाखेरि उहाँहरूले आफ्नो त्यो साइड साइडको गुट बनाउने, त्यसपछि गएर जनता पीडितलाई झन् न्याय भन्दा झन् पीडित दिने, व्यक्तिगत आफ्नो रिसीमा लफडा गर्दै हिँड्ने। हामी त एउटा लघुवित्त सहकारी ब्याङ्कको पीडित हो, हामीले यो कुनै यो राजनीतिक नेताहरू यिनीहरूले हाम्रो घर जग्गा राखेका हो, यिनीहरूले देश बेचेर खाए, यिनीहरूको लागि लडाइँ हामी गर्दैछौँ। त्योभन्दा नि अगाडि हामीले चाहिँ जति पनि हाम्रो नवलपुर, हामी चाहिँ म नवलपुरको जिल्ला अध्यक्ष भएको कारणले गर्दाखेरि नवलपुरभित्र रहेका जस्तो ब्याङ्क, लघुवित्त सहकारीहरूले यिनीहरूले अलिक घर जग्गा लिलाम गरेर मान्छेहरू पढ्न जान बन्द भएका छन्, घर खाइदिएका छन्, बिजुली काटिदिएका छन्, खानेपानी काटिदिएका छन्। यस्तो नहोस्, मान्छेलाई कोही पनि मान्छेलाई टाइम दिन पर्यो भनेर चाहिँ हामीले नागरिक युवा दस्ताले चाहिँ होइन लिएको ऋण नतिर्ने तिर्ने हो, हामीलाई टाइमले भनेर चाहिँ हामीले सबै ब्याङ्कमा गएर पीडितहरूको लागि चाहिँ आवाज उठाइदिएर ब्याङ्कहरूले पनि मान्नुभएको छ। कतिपय ब्याङ्कहरूले मान्नुभयो, कतिपय नमानेकाहरूलाई चाहिँ त्यही अनुसारले हाम्रो पनि भर्खरको युवाहरू जोस हुन्छ होइन, नमान्नेलाई उनीहरूले यति कसैलाई घरबार पनि बनाएर रोडमा लिएर आउँछन् भने हामीले पनि त्यस्तो सहकारी ब्याङ्कहरूलाई चाहिँ हामीले पनि छोडिँदैन।
एउटा कुरा गरौँ है त, तपाईँहरूले त जो पीडितहरूसँग त एकदमै सहकार्य गर्नुभयो, उहाँको सहयोगको लागि तपाईँहरूले अब विभिन्न सहकारी संस्था ब्याङ्कमा गएर तपाईँहरूले जुन सल्टाउने काम गर्नुभयो, सहजीकरण गरिदिनु भयो, तपाईँले यो काम गरिरहँदा चाहिँ तपाईँले जुन मेन चाहिँ तपाईँको लघुवित्त तथा सहकारीले चाहिँ जनतालाई कसरी चाहिँ पीडा दिँदो रहेछ भन्ने के चाहिँ थाहा पाउनुभयो त्योबाट चाहिँ?
अब उनीहरूले लोन दियो सुरुमा होइन, मान्छेले कुनै पनि एउटा होटल व्यवसाय गर्नलाई म्याक्सिमम् उसलाई 1 देखि 2 लाख रुपियाँ चाहिन्छ। उनीहरूले 40,000 50,000 दियो सुरुमा, अनि 40-50 हजार आफै काटेर राख्थ्यो 10,000, अनि 10,000 राखेर उनीहरूले त यताउता यताउता गरेर 18देखि 36% उनीहरूले त आफ्नै दिएको पैसा आफैले राखेका हुन्छन्।
अनि त्यसपछि उनीहरूलाई यतिसम्म गरेर थिचोमिचो गरे हुन्छ कि जब उनीहरूलाई डबल पैसा दिने बेला भयो तब तपाईँलाई केन्द्रले पास गर्न, त्यसले पास गर्न भन्ने, अनि आफूले मन लागेको मान्छेलाई चाहिँ 5 देखि 35 लाखसम्म पनि उनीहरूले दिन रेडी छन् उनीहरू भने जुन भुइँ मान्छे भन्ने उनीहरूलाई चाहिँ 40,000 50,000 1 लाख 2 लाख दिएर उनीहरूलाई चाहिँ उनीहरूको घर जग्गा सबै लिलाम गरिदिने, अनि उनीहरूलाई रोडमा ल्याइदिने, उनीहरूलाई बेइज्जत गरिदिने। अनि त्यसपछि गएर अहिले भएन भने उनीहरूले अदालतमा गएर मुद्दा हाल्ने। अब त्यो मुद्दा हालेर उसले अहिले तिर्न नसकेको पैसा मुद्दा हालेर पैसा तिर्छ भनेर उनीहरूले के अनुसारले सोचे। अनि हामीले चाहिँ के भन्छौँ भने कुनै पनि मान्छेलाई मर्न दिने होइन, पहिला त्यसलाई बचाउँ, बाँचेपछि उसले जसरी हुन्छ उसले कमाएर तिर्ने वातावरण चाहिँ एउटा ब्याङ्क, हामी नागरिक युवादस्ता सबै मिलेर एउटा व्यवसाय गर्ने वातावरण गराएपछि बिस्तारै तिर्ने वातावरण हुन्छ नि त।
तपाईँको यो अधिराज्यभरिको सञ्जाल हो कि तपाईँ सीमित जिल्लामा मात्रै हुनुहुन्छ कि, र तपाईँको केन्द्रीय अध्यक्षको चाहिँ को हुन्, उहाँहरूले चाहिँ कसरी तपाईँहरूलाई निर्देशन गर्नुहुन्छ, के के चाहिँ सम्मको कार्य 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 हुन्छ नि त्यो कार्यक्षेत्र त्यो तोक्नुहुन्छ कि के छ? नेपाल कुन कुन जिल्लामा तपाईँको फैलिएको छ?
हाम्रो 77 जिल्लामा छ हाम्रो नागरिक युवादस्ता र हाम्रो केन्द्रीय अध्यक्ष चाहिँ हाम्रो चितवनको हुन्छ शम्भु थापा। उहाँकै निर्देशनअनुसार हामी पनि चल्ने हो, चेन अफ कमान्डमा चल्ने हो। कोही पनि अब आफ्नो जिल्लामा रहेर जिल्लामा काम गर्ने, जिल्लादेखि बाहिर गएर जहाँ पाए त्यहीँ गएर जे पाए त्यही काम गर्न पाइँदैन हामीले। हाम्रो पनि आफ्नो एरिया छुटेको हुन्छ र हामीले जिल्लामा गर्न सक्ने हामी आफूले जिल्लामा गर्छौँ, नसक्ने केन्द्रको लेभल छ भने हामीले सिधै केन्द्रीय लेभललाई पनि फोन गरेर उतै मिलाउँछौँ।
ओके, अब मेरो अर्को प्रश्न के रह्यो भन्दाखेरि मेरो जिज्ञासा चाहिँ है, जस्तै अब तपाईँको यो यिनीहरूले जुन कोरोना पछाडि बिचरा नेपालीहरू सबै पीडितहरू चाहिँ तपाईँको ब्याजको चर्को ब्याजको मारमा परे होइन। अब त्यो एउटा त चर्को ब्याज लिएकै छँदैछ, त्यसपछि मान्छेको उठीबास गराइदियो। तपाईँहरूले चाहिँ अहिले सहजीकरण मात्रै गरिदिनु भयो, त्यो ब्याजहरू के भन्छ लिलामी हुनुको लागि अथवा कानुनी पाटोबाट तपाईँहरूले सहजीकरण मात्रै गरिदिनु भयो। तपाईँले यसको नीतिगत, यो हेर्नुहोस् है, सबैभन्दा ठुलो भनेको राज्यको नीतिले असर पार्ने हो नि त। तिनीहरूले त्यत्तिकै लिएको छैन, ब्याज बढाएको होइन, यो राज्यको नीतिगत यो भ्रष्टाचारमा पर्ने हो होइन, जनता लुटेर काम गर्ने चाहिँ यो नीतिबाट हुन्छ। तपाईँले नीतिगत परिवर्तनको लागि केही दबाब दिनुभएको छ कि यही लोकल रूपमा नै तपाईँहरू चाहिँ गएर त्यही सहजीकरण गरिदिने अनि उनीहरूलाई अलिकति सहुलियत रूपमा ब्याज तिर्नको लागि अथवा लिलामी हुनुबाट बचाउनको लागि यति मात्रै गर्दै हुनुहुन्छ कि कुनै अझै बृहत रूपमा नीतिगत परिवर्तनको लागि पनि तपाईँहरूले केही काम गर्दै हुनुहुन्छ?
अब हामीले यो अहिलेको यो अवस्था आएको नै यही भ्रष्ट सरकारले गर्दा नै हो खास भन्नुपर्दा। अब माथि बसेका छन्, आफू लडेका छन्, जनता कुन ठाउँमा छ आफूलाई भोट हाल्ने जनता त्यो नहेरेको कारणले गर्दाखेरि देश यो अवस्थामा पुगेको छ। हामीले चाहिँ हेरेको छौँ, हामीले पनि कुरेका छौँ, आउला नै अब अरूले त्यस्तै हो, नागरिक युवादस्ताको पालामा नै यो सरकारदेखि लिएर सबैजनाहरू अलिकति लाइनमा आउँछन् कि भन्ने हामीले चाहिँ सबै जिल्लामा सक्रिय गराएको छौँ सबै सदस्यहरूलाई। अब जुन दिन यो देशमा भए जति पनि नेपालमा केही गर्छु भन्ने मान्छेहरू जब घरबारविहीन र बेरोजगारी हुन्छन् त्यसपछि गएर यो सरकारदेखि र यो जुन तानाशाह गर्नेहरू चाहिँ अब यो देशमा रहँदैनन्।
ल, अब मैले चाहिँ के भने तपाईँ पनि एउटा युवा होइन, तपाईँको अब कार्यकालमा नेपालमा अब पार्टी बिनाको त मान्छे नै हुँदैन, तपाईँको पनि ब्याकग्राउन्डमा कुनै पार्टीहरू थियो होला होइन। त्यो पार्टीमा चाहिँ जस्तै मान्छेले चाहिँ त्यो पार्टीकै थ्रुबाट चाहिँ अब अहिले तथ्याङ्कमा के छ भन्दाखेरि सबैभन्दा बढी चाहिँ सहकारी पीडित भनेकै पार्टीकै मान्छेहरू छन्, त्यसमा पनि सबैभन्दा बढी पीडित चाहिँ तपाईँको एमालेको छ क्या। एमालेको चाहिँ कस्तो छ भन्दाखेरि यो सहकारी सञ्जालमा हुने नेताहरूको बढी संलग्नता, अनि त्यसपछि त्यही नेताहरूले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ सहकारीमा चाहिँ आफ्नै कार्यकर्ताहरूलाई लगानी गराइदिने र त्यो लगानी चाहिँ उनीहरूले अहिले ढासढुस पारेर अब त्यो लगानी चाहिँ तपाईँको डुबाइदिने के। अनि त्यो लगानी डुबाइदिइसकेपछि बिचरा त्यो आफ्नै कार्यकर्ता पनि अब गन्जागुला परे, अरू पनि गन्जागुला परे, देशको आर्थिक स्थिति नै डामाडोल बनाइदियो। अब यो त तपाईँको कस्तो हो भन्दाखेरि सहकारी जस्तै तपाईँहरूले अब गरिरहेको एक दुईवटा कुरा चाहिँ अब हामीलाई मन पऱ्यो भने अझै यसलाई बृहत रूपमा अगाडि राम्रोसँग लग्न सकिन्छ कि भन्ने एउटा मेरो सल्लाह चाहिँ के छ भन्दाखेरि एउटा नीतिगत रूपमा तपाईँहरूले के आवाज उठाउँदै हुनुहुन्छ होइन, अनि यिनीहरूले अब गैर कानुनी भनौँ न, एउटा साइन गरेको अनि अर्को ब्याज लिएको त यिनीहरूको गैर कानुनी हुनु पर्यो। यस्तो केसमा तपाईँहरूले अब पछाडिको योजनाहरू चाहिँ के छ, जस्तै नीतिगत परिवर्तन गर्ने र यिनीहरूले बढी ब्याज असुलेर यिनीहरूले जनता लुटेको छ नि, त्यो पैसा फिर्ता गर्नको लागि पनि तपाईँहरूको त सबै सञ्जाल छ भनेदेखि त्यसले के पहल गर्न सक्छ?
अब कस्तो छ भनेपछि हामीले जुन सुरुमा गएर जुन ब्याङ्कले सुरुमा मान्छेलाई कुनै पनि कस्टमरलाई तपाईँको यति पर्सेन्ट लोन तपाईँको यति राम्रो हुन्छ भनेर उनीहरूले त्यो अनुसारले गरेर उनीहरूले 9% 10% साइन गराएर जुन कस्टमर जुन पीडितलाई उसलाई थाहै हुँदैन कि उसको 15 देखि 16% पुगेको छ भनेर। हामीले गएर उसको सुरुदेखिको डाटा हेर्छौँ। डाटा हेरेर उसले सुरुमा जतिमा साइन गरेको थियो त्यही अनुसारले चाहिँ अब क्लियर गर्छु भन्दाखेरि चाहिँ यो ब्याङ्कले पनि मान्न पऱ्यो भनेर चाहिँ हामीले ब्याङ्कलाई त्यसरी दबाब दिएका छौँ। ब्याङ्कहरूले पनि कुनै ब्याङ्कले चाहिँ ल ठिकै छ अब हामीले नसोधिकनै बढायौँ यसको लागि सरी भन्ने कुरा गरेर भने कुनै माथि निकायदेखि आयो माथि केन्द्रबाट यसरी बढायो भन्ने कुरा गर्दाखेरि चाहिँ अब माथि केन्द्रदेखि बढायो भने जुन व्यवसाय गरेको बसेको छ त्यो ऊ मान्छेलाई थाहा नभएपछि त उसले हिजो 10,000 बुझाउने ठाउँमा त माथिबाट बढाएर एकैचोटि त 20,000 बढाइदिन्छ, उसले त बुझाउन गाह्रो हुन्छ। त्यस्तोहरूलाई चाहिँ हामी सिधै गएर यसरी किन बढ्यो, उसको व्यवसाय घटेर जिरो भएको छ अनि ब्याजदरबाट माथि पुगेपछि त मान्छे यसो पनि मर्न बाध्य भयो। त्यही भएर हामी चाहिँ सिधै गएर कुनै पनि मान्छेको 20 लाखको जग्गा 5 लाख लिलाम हुन लागेको छ भने रोकिदिने उसलाई केही 2 वर्ष जति। उसले 2 वर्षसम्म केही गरेर उसले आफ्नो घर जग्गा फिर्ता गर्छ। उसले यदि सक्दै सकेन भने उसले आफ्नो तरिकाले एउटा बस्ने वातावरण हुने तरिकाले त बेचेर त उसले गर्छ नि त। त्यो अनुसारले चाहिँ ब्याङ्कलाई भनेर हामीले चाहिँ अहिले उहाँहरूलाई घरबाट ननिकाल्नु होइन।
ठिक छ।
जब उसले आफूले लिएको जुन ऋणले आफूले केही गर्न पाएकै छैन भने, नेपालमा केही व्यवसाय गर्ने वातावरण छैन भने उसलाई उसको घर जग्गा लिलाम गरेर चाहिँ पाइन्छ के भनेर कुरा गर्दा ब्याङ्कले भन्छ अब माथिबाट खबर आयो भनेर त भएन, माथिबाट आयो भने माथि नै कुरा हुन्छ भनेर हामी जिल्लामा चाहिँ घर जग्गा लिलाम गर्न चाहिँ रोकिदिएका छौँ अहिले।
ओके, तपाईँको यो जुन अब यो मुभमेन्ट छ नि, यो मुभमेन्ट चलाइरहँदाखेरि तपाईँले अहिले भन्नु मिल्छ भने सबैभन्दा बढी पीडित चाहिँ कुन ब्याङ्क र कुन सहकारीबाट भएको रहेछ यो तपाईँको कार्यक्षेत्रभित्र चाहिँ सबैभन्दा बढी गुनासो आएको भनौँ न?
यहाँ सबैभन्दा पीडित एनआइसी एसियाका आएको सबैभन्दा पीडित होइन। उनीहरू एनआइसी एसियाले चाहिँ एकचोटि लिलामी गरेको जग्गा पनि हामी वडा अध्यक्षदेखि लिएर बसेर छलफल गरेर चौकीमा छलफल गरेर त्यो किन अब अहिले यो बेलामा लिलाम गर्न मिल्दैन भनेर त्यो अनुसारले अहिले रोक्यो एनआइसी एसियाले। अनि त्यस्तै छ अहिले सहकारीहरू छन्, अलि अगाडि धेरै भएको थियो, अहिले चाहिँ अलिकति शान्त भएका छन्।
होइन, त्यो पहिलाको अब जस्तै म्याक्सिमम् दुःख दिएको सहकारीहरूको एक दुईवटा नाम भन्नु मिल्छ?
यो नवप्रतिभा
नवप्रतिभा,
अनि त्यो यो छन् थुप्रै छन्।
थुप्रै सहकारीहरू, जो सहकारीहरू सबै पीडितको एउटा पीडा गर्ने ठाउँमा रहेछन् होइन त। अनि अब तपाईँलाई लास्टमा चाहिँ अब सम्पूर्ण युवाहरूलाई जस्तै अब त फेरि अब 2084 पनि आउन आँट्यो होइन, अब 81 82 83 84 अझै बाँकी छ। अहिले स्थानीय के अरे पूरक एउटा निर्वाचन पनि हुँदैछ, जहाँ चाहिँ अब वडा अध्यक्ष, वडा सदस्य, मेयरहरूको मृत्यु भएर अब भवितव्य भएर उनीहरूको ठाउँ खाली भइसकेपछि त्यसमा अब भोट हुनेवाला छ। तपाईँले उहाँहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ कि ताकि अब हाम्रो चाहिँ डिसिजन चाहिँ राइट ठाउँमा पुगोस्, राइट नेता चुन्यौँ र हाम्रो नीति राम्रो होस्, जनतामा र नीति नबनोस् भन्ने तपाईँको केही सुझाव छ?
अब पार्टीबाट गएकाहरूलाई त सकेसम्म भोटै नदिनु भन्छु। यदि कोही राम्रो मान्छे कुनै आफूले एउटा आफ्नो ठाउँमा आफ्नो टोलमा गाउँमा केही गर्छु भनेर उसले आफ्नो एउटा भिजन भएको मान्छे छ भने चाहिँ एउटा स्वतन्त्र रूपले आउँछ, कुनै पार्टी को तर्फबाट नआइकन म आफ्नो ठाउँ बनाउँछु भन्ने मान्छेहरूलाई चिनेर भोट दिनु होला। कोही पनि अवसरवादीहरू आउन सक्छन्, आज लड्छु जिते भने जिते, नजिते म हिँड्छु भन्ने मान्छेहरू चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ भोट दिएर आफ्नो भोट खेर नफाल्नु। यो भनेको अहिले तपाईँहरूले जुन ठाउँमा अहिले चुनाव हुँदैछ त्यो ठाउँका मान्छेहरू लक्की हुन्। अब मान्छे चिन्न पाइयो नि त छोटो समयमा, 5 वर्ष कुर्न पर्न, 2 वर्षभित्र तपाईँहरूले मान्छे चुनेर अब राम्रो मान्छेलाई भोट दिनु होला, आफ्नो भोट खेर नफाल्नु होला भन्न चाहन्छु।
अब तपाईँको यो त अब जस्तै एउटा कस्तो हुन्छ नि साङ्गठनिक रूप हो यो, पछि के छ तपाईँ यसलाई पार्टी बनाउनुहुन्छ कि अथवा यसलाई यत्तिकै राख्नुहुन्छ कि कुनै पोलिटिक्स अर्को पार्टीलाई चाहिँ तपाईँ सहकार्य गरेर के अरे जिताउने हराउनेमा लाग्नुहुन्छ कि के छ यसको अब भावी योजना चाहिँ?
अब हाम्रो यो नागरिक युवा दस्तामा जति पनि छौँ युवाहरूदेखि लिएर सबै हेर्दाखेरि कुनै पनि ब्याङ्कले कुनै पनि मान्छेहरूले त एमाले त काङ्ग्रेस माओवादी भनेर टर्चर गरेर उनीहरूले गरेका हुँदैनन्। यहाँ ब्याङ्कले पनि साझा रूपले लोन दिएको हुन्छ, त्यही कारणले गर्दा हाम्रो यहाँ सबै साझा छौँ। अब यी सबैले बुझिसके। अब 84भन्दा अगाडि नै सकेसम्म हामीले चाहिँ हाम्रो यो जति पनि यो भुइँ मान्छेहरू छ यिनीहरूको आवाजलाई चाहिँ नेपाल सरकारले चाहिँ एउटा सम्बोधन गरिदियोस् भन्ने हामी चाहन्छौँ।
र यो 84सम्म हेर्दाखेरि यदि केही पनि भएन भने नागरिक युवा दस्ताले चाहिँ सबै नागरिकलाई चाहिँ आफ्नोतिर लिएर नै अगाडि बढ्ने चाहिँ हामी विचार गरेका छौँ।
ओके, अब मेरो फाइनल क्वेसन छ। दुर्गा प्रसाईजीलाई विभिन्न आरोप लागेर उहाँ चाहिँ अहिले जेल के अरे कस्टडीमा हुनुहुन्छ होइन, हिरासतमा हुनुहुन्छ। तपाईँ उहाँसँग एक समय सहकार्य पनि गर्नुभएको र उहाँको आन्दोलनको एउटा सहभागी र नेतृत्वदायी भूमिका पनि निभाइसक्नु भएको हुनाले उहाँलाई कोर सल्लाह सुझाव के छ?
अब के भन्नु भने उहाँले उठाएको आवाज राम्रै थियो, उहाँले उठाउनु भएको भन्दा नि उहाँले भन्दा नि पहिला मनराम गेवालीले उठाउनु भयो होइन। मनराम गेवालीले सङ्घर्ष समितिले उठाउँदाखेरि त्यो बेला नि म जिल्ला सचिव थिएँ। त्यही बेलादेखि नै हामी जिल्ला जिल्लामा लघुवित्त सहकारीहरूले गरेका पीडाहरूको लागि दिदीबहिनीहरूलाई बचाउँदै हिँडेका थियौँ। त्यही बिचमा लघुवित्तको मात्रै हुँदाखेरि दुर्गा दाईले आएर चाहिँ ल अब ब्याङ्कदेखि लिएर सबैले पीडा दिएका छन्, म सबको आवाज उठाउँछु भनेर उहाँलाई नै हामीले एकचोटि हाम्रो जिल्लामा पनि लिएर आउँ न त भनेर हामी आफैले गएर नवलपुर जिल्ला ल्यायो। ल्याउँदाखेरि उहाँको आवाज यतिसम्म ठिक थियो कि उहाँले भुइँ मान्छेको आवाज बोलिन्जेलसम्म ठिक थियो। जब उहाँले आफ्नो व्यक्तिगत लडाइँमा नेताहरूसँग लडाइँ अनि त्यसपछि गएर आफ्नो छेउछाउमा आफूलाई राम्रो ज्ञान नदिने, जतिखेर नि अभियान भाँड्न खोज्ने मान्छेहरू पार्टीबाट गएर उनीहरूले कसरी हुन्छ तोड्ने भन्ने उहाँले मान्छे नचिनेर अहिले उहाँ यस्तो अवस्थामा पर्नुभएको हो। हिजोको दिनमा हेर्ने बेलामा दुर्गा दाईको अभियान 77 जिल्लामा आगो बाल्ने थियो भने अहिले दुर्गा दाईको अभियान एउटा झापामा मात्रै सीमित भएर बस्न पुगेको छ। त्यही भएर के भन्न चाहन्छु भने म अझै पनि यदि ब्याङ्क लघुवित्त सहकारी पीडितमा जति पनि लागेर सुरुदेखि लागेका मान्छेहरू पीडितहरू हुनुहुन्छ भने, अझै नेपालमै हुनुहुन्छ भने हामी सब एक भएर चाहिँ अगाडि बढ्न जरुरी छ। यो अभियानको, यो नागरिक युवा दस्ताको, यो पार्टीको भनेर नहिँडौँ, हामी सब एक हौँ र हामीले सबभन्दा पहिला नेपाल जोगाउन पर्छ र यहाँको जनता जोगाउन पर्छ भनेर हिँडौँ भन्न चाहन्छु म सबैलाई।
ल, मेरो अन्तिम जिज्ञासा रह्यो तपाईँसँग। अब जो पीडित हुनुहुन्छ होइन, तपाईँले जो लघुवित्तदेखि ब्याङ्कदेखि मिटर ब्याजीदेखि जो पीडित हुनुहुन्छ उहाँलाई तपाईँको अन्तिम सल्लाह सुझाव के छ? तपाईँहरूले के के सहयोग गर्न सक्नुहुन्छ उहाँलाई? तपाईँले तपाईँसँग तपाईँ अथवा मतलब तपाईँ भनेको नागरिक युवा दस्ता नेपालभरि छ भन्नुभएको छ होइन, उहाँलाई चाहिँ कसरी कुन माध्यमबाट तपाईँहरूको सम्पर्कमा आउन सक्नुहुन्छ र उहाँलाई के के सहयोग प्रदान गर्न सक्नुहुन्छ यो लास्टमा भनिदिनुहोस् न।
हाम्रो नागरिक युवा दस्ता 77 जिल्लामा हामीले सचिवालय जस्तो खोलेर बसेका छौँ, किनकि जति पनि पीडितहरू हुन्छ एउटा गुनासो पोख्ने ठाउँ र कतिपय यहाँ विष बोकेर कोही झुन्डिन बाध्य भएर कोही सुसाइड गर्न थालेका मान्छेहरू आएका मान्छेहरूलाई चाहिँ हामीले राखेर सम्झाएर, किनकि मान्छे मरेर समस्या समाधान हुँदैन, लडेर अगाडि बढ्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ जति पनि पीडा परेकाहरूलाई हामीले गएर त्यही अनुसार गएर ओडामा गए ओडामा, ब्याङ्कमा गए ब्याङ्कमा, सबमा हामीले कुनटा विज्ञप्ति फालिदिएका छौँ। विज्ञप्ति फालिदिएर कसैको घर जग्गा लिलाम नगर्नु होला, यदि गरिहालेछ भने पनि नागरिक युवा दस्तालाई एकचोटि खबर गर्नु र पीडितलाई खबर गर्नु, हामी सहकार्य गर्न आउँछौँ भनेर सबै गाउँपालिका, नगरपालिका, ओडादेखि लिएर सबमा हामीले विज्ञप्ति फालिदिएका छौँ। अब त्यही अनुसारले अब जन उहाँहरू पनि एकचोटि लास्टै गाह्रो भएको छ, अब म बाहिर निस्किन सकेको छैन, म घरभित्र मै मात्र रहेछु पीडित भनेर कहिले पनि नसोच्नु होला। यहाँनिर जो बाटोमा निस्केर आफ्नो आवाज बाहिर निकाल्न सक्यो ऊ चाहिँ बाँच्न सफल हुन्छ, जो कोठाभित्र बस्यो ऊ डिप्रेसनको शिकार हुन जान्छ। त्यही भएर यहाँनिर डिप्रेसनमा बस्नुभन्दा आउनुहोस्, आएर नागरिक युवा दस्तामा हामीसँग आएर हातेमालो गरेर हिँड्नुहोस्। अरूको पीडा देख्दाखेरि आफू पनि खुसी भइन्छ र अरूलाई सेवा गर्दाखेरि खुसी भइन्छ। त्यही भएर सबैजना एक भएर नै अगाडि बढ्न म अनुरोध गर्छु सबैलाई। सबैले आफ्नो जिल्लामा हामीले कन्ट्याक्ट नम्बर छोडिदिएका छौँ, त्यहाँनिर नागरिक युवा दस्ताको अफिसमा गएर चाहिँ आफ्नो समस्या राख्नुभयो भने उहाँहरू सबैले चाहिँ तपाईँहरूलाई सहयोग गर्नुहुन्छ।
धन्यवाद दिपकजी, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले गर्नु भएको जुन साथ सहयोग छ सम्पूर्ण चेलीबेटीहरूको उद्धार तथा ब्याङ्क पीडितहरूको लागि जुन सहयोग गरिदिनु भएको छ त्यसलाई म सम्पूर्ण जनताको तर्फबाट, पीडितको तर्फबाट पनि धन्यवाद दिँदै यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि आगामी दिनहरूमा अर्को विषयमा हामी कुरा गरौँला। धन्यवाद।
हस् त, हस्।